रवि लामिछाने यो गृहमन्त्री रहँदै गर्दाखेरि उहाँले बलात्कारीलाई चाहिँ जीवनदान दिने। रवि चाहिँ के गर्नुहुन्छ, दुईवटा नागरिकता लिनुहुन्छ, यो मलाई थाहा थिएन। चुनाव लड्नुहुन्छ, दुईवटा पासपोर्ट लिनुहुन्छ, दोहोरो चाहिँ नागरिकता दोहोरो पासपोर्ट लिनुहुन्छ, यो पनि थाहा छैन भन्नुहुन्छ। खातामा करोडौँ रुपियाँ पैसा आउँछ, करोडौँ रुपियाँ आउँदा पनि यो मलाई थाहा छैन भन्नुहुन्छ।
उहाँ।
महेश बस्नेत नेकपा एमाले भित्रको एउटा उदाउँदो नेता हो, उहाँ एउटा चम्किलो तारा। उहाँलाई फसाएर उहाँबाट बेनिफिट लिने गरी अगाडि बढ्नु भएको देखि पीडित बनाएको, उहाँलाई भिक्टिम बनाएको छ, उहाँलाई न्याय दिनुपर्छ भन्ने हाम्रो आवाज।
ओके, दर्शक महानुभावहरू, अहिले हामीसँग एमालेका युवा नेता उमेश भण्डारीजी हुनुहुन्छ। तपाईँ स्वागत छ सर।
धन्यवाद।
हजुर, र यो जुन अहिले ज्वाला सङ्ग्रौला रासोपाको केन्द्रीय नेत्री पनि हुनुहुन्छ होइन, उहाँको विषयमा अहिले विभिन्न नेसनल मिडियाले कभरेज गरिरहेको छ, के हो खासमा?
हजुर हो, अहिले ज्वाला सङ्ग्रौला रासोपाको एउटा सक्रिय नेता हो। उहाँ रवि लामिछानेसँग असाध्यै नजिक भएका मध्ये एकजना हुनुहुन्छ। उहाँ स्वयंले आज प्रष्ट रूपले सबै नेपाली जनताले बुझ्ने गरी स्पष्ट रूपमा के भन्नुभएको छ भने रवि लामिछाने यो गृहमन्त्री रहँदै गर्दाखेरि उहाँले बलात्कारीलाई चाहिँ जीवनदान दिने गरी, बलात्कारीहरूको संरक्षणमा लाग्ने गरी उहाँले अभिव्यक्ति दिनुभएको छ। यसको हामी विरोध गर्न चाहन्छौँ, हामी भर्सना गर्न चाहन्छौँ। एउटा गृहमन्त्री भइसकेको मान्छेले देशको बलात्कारीलाई संरक्षण गर्न मिल्छ, जीवनदान गर्न मिल्छ। रक्षा मन्त्री के अरे गृहमन्त्रीको काम भनेको एउटा बलात्कारीहरूलाई चाहिँ जो बलात्कारी छन्, जो पीडित छन्, पीडितको पक्षमा चाहिँ उहाँले काम गर्नुपर्ने ठाउँमा एउटा पीडकले पनि उहाँले चाहिँ न्याय नदिने गरी जुन ढङ्गले उहाँले काम कार्य सम्पादन गर्नुभएको छ, चाहिँ उहाँले चाहिँ जीवनदान दिनुभएको छ भनेर उहाँले प्रष्ट रूपले सबै मिडिया मार्फत दिनुभएको छ। यो सबभन्दा दुःख लाग्दो कुरो हो। हामी मुख्य गरी अनेरास्ववियु विद्यार्थी आन्दोलनले यसलाई एउटा अहिलेको हट केसको रूपमा अगाडि बढाउनेछौँ।
जस्तो
यसलाई हामी एउटा आन्दोलनको रूपमा हामी अगाडि बढाउनु पर्ने आवश्यकता देखेको छ।
भनेपछि बलात्कारीलाई संरक्षण गर्न तत्कालीन गृहमन्त्रीले पनि साथ दिनुभएको रहेछ भन्ने सन्देश गयो है।
साथ दिनुभएको छ उहाँले, त्यति मात्र होइन, उहाँले जीवनदान दिनु भन्नुभएको छ।
होइन
यो त असाध्यै गम्भीर केस हो नि त।
उमेशजी, यो मैले चाहिँ मिस्टेकली त्यस्तो लेखेको हो, तर सच्याउनु भयो नि त उहाँले, त्यो पनि आएको छ त फेरि।
होइन, एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले कतिचोटि माफी माग्छ, कतिवटा कुरा चाहिँ उहाँले जान्नुभएको छ। रवि चाहिँ के गर्नुहुन्छ, दुईवटा नागरिकता लिनुहुन्छ, यो मलाई थाहा थिएन भन्नुहुन्छ। चुनाव लड्नुहुन्छ, दुईवटा पासपोर्ट लिनुहुन्छ, दोहोरो चाहिँ नागरिकता दोहोरो पासपोर्ट लिनुहुन्छ, यो पनि थाहा छैन भन्नुहुन्छ। उहाँ फेरि चाहिँ अदालतबाट चाहिँ अदालतमा पनि गएर त्यस्तै खालका चाहिँ उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिनुहुन्छ। उहाँको खातामा करोडौँ रुपियाँ पैसा आउँछ, करोडौँ रुपियाँ आउँदा पनि यो मलाई थाहा छैन भन्नुहुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नै यो थाहा छैन भन्ने नीति हो। त्यसो भएको हुनाले यो उहाँले जे कुरा बोल्नुभयो सत्य कुरा बोल्नुभयो, उहाँलाई नै कारवाही गरिनुपर्छ। रवि लामिछानेलाई यो मुद्दामा पनि अझै सजाय दिने गरी अगाडि बढाउनुपर्छ। हामी यो कुरामा अगाडि बढाउन चाहन्छौँ।
जस्तो अघि बलात्कारीलाई साथ दिनुभयो भन्नुभयो है, बलात्कारी को त भन्ने होला त्यहाँ फेरि तस्बिरमा?
हो। अब यहाँ को को बलात्कारीहरूलाई उहाँले सपोर्ट गर्नुभयो, को को बलात्कारीहरूलाई जीवनदान दिनुभयो, उहाँले प्रश्न पार्नुपर्छ।
ए तपाईँकै पार्टीकै महेश बस्नेतज्यूको नाम आएछ नि त्यहाँ त, तपाईँकै पार्टीको महेश बस्नेतज्यूको तस्बिर राखिएको छ।
हजुर, होइन, हाम्रो प्रश्न कुरा के हो भने कुनै पनि राजनीतिक दलमा संलग्न भएको आधारमा जुनसुकै पार्टीमा संलग्नता भए तापनि त्यसलाई कारवाही गर्नुपर्छ, दण्डित गरिनुपर्छ।
नागरिक न्युजले त बगाइ।
हामी एमाले, काङ्ग्रेस, माओवादी, रासोपा यो भन्दैनौँ, जुनसुकै दलका भए पनि यदि बलात्कारी हुन् भने, यदि गलत काम गरेको छन् भने, यदि भ्रष्टाचारमा संलग्न भएका छन् भने तिनलाई तिनको चाहिँ तिनीहरूको दल हेरेर, तिनीहरूको विचार हेरेर, तिनीहरूको हिजोको दिनमा पोस्टहरू हेरेर तिनलाई संरक्षण गर्नु हुँदैन। यो हाम्रो स्पष्ट दृष्टिकोण हो।
महेश बस्नेतज्यू कस्तो लाग्छ तपाईँलाई? सञ्जालमा निकै एक्टिभ हुनुहुन्छ नि उहाँ,
अनि महेश बस्नेत नेकपा एमाले भित्रको एउटा उदाउँदो नेता हो, उहाँ एउटा चम्किलो तारा हो। उहाँले चाहिँ आफू मन्त्री हुँदाखेरि आम युवाहरूलाई प्रभाव गर्ने गरी, देशको चाहिँ इकोनोमीलाई पनि सपोर्ट हुने गरी उहाँले जुन मन्त्रालयले उहाँले नेतृत्व गर्नुभयो, उहाँले असाध्यै सक्षम ढङ्गले नेतृत्व गर्नुभएको छ। उहाँ एउटा चार्मिङ लिडर हो। तथापि उहाँको केसमा पनि मान्छेले विभिन्न तरिकाले विभिन्न प्रश्नहरू उठान गरेका छन्।
विभिन्न महिलाहरूसँग जोड्ने गरिएको छ नि,
यो विषयवस्तुको बारेमा उहाँको व्यक्तिगत विषयवस्तुमा म धेरै प्रवेश गर्न चाहन्न। जो महिला
त्यसो किन भइरहेछ उहाँ?
व्यक्ति हुनुहुन्छ उहाँ स्वयंको उहाँको नियत चाहिँ उहाँलाई फसाएर उहाँबाट बेनिफिट लिने गरी अगाडि बढ्नुभएको देखिन्छ। उहाँलाई पनि प्रष्ट रूपमा थाहा थियो चाहिँ महेश बस्नेत चाहिँ एउटा विवाहित हुनुहुन्छ, उहाँको बच्चा छ, उहाँको चाहिँ सबै कुरा छ भन्ने कुरा उहाँ पनि थाहा छ। सबै कुरा थाहा हुँदाहुँदै यदि उहाँ चाहिँ संलग्न भएको हुनुभयो भने उहाँले महेश बस्नेतलाई चाहिँ फसाउने उहाँको षड्यन्त्रभित्र चाहिँ महेश बस्नेत पर्नुभयो। त्यसो भएको हुनाले महेश बस्नेत चाहिँ पीडित हो कि भन्ने मेरो व्यक्तिगत मेरो चाहिँ त्यो खालको चाहिँ विचार छ। उहाँको चम्किलो तारा हो, उहाँ पीडित बनाएको, उहाँलाई भिक्टिम बनाएको छ, उहाँलाई न्याय दिनुपर्छ भन्ने हाम्रो आवाज हो।
ओके, महेश बस्नेत चम्किलो तारा हो र उहाँ पीडित हो।
अब किनभने
सरकार त तपाईँहरूकै छ त, फेरि कसरी पीडित भन्ने? अब समाधानको बाटोमा त
होइन, सरकार जसको भए पनि सरकार विधिले चल्छ, सिस्टमले चल्छ, प्रक्रियाले चल्छ। त्यसो भएको हुनाले नेकपा एमालेको सरकार छ भन्दैमा नेकपा एमालेका मान्छेहरूलाई मात्रै संरक्षण गर्छ भनेर नेकपा एमालेको सरकार अगाडि बढाउँदैन। यो सरकारले जो पीडित छ पीडितलाई न्याय दिन्छ, जो पीडक छ उसलाई चाहिँ अदालती कटघरामा राखेर उसलाई न्याय सम्पादन गर्नको निम्ति, सहजीकरण गर्नको निम्ति अदालतलाई पनि सहयोग गर्छ, प्रहरी प्रशासनलाई पनि सहयोग गर्छ र एउटा विधिको शासन हुने गरी, न्यायको चाहिँ अनुभूति हुने गरी जनतालाई त्यो ढङ्गले दिने गरी अहिलेको सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ।
हर्क राई, गोपाल हमाल, बालेन शाह रविहरू विचारविहीन भन्नुभयो तपाईँले।
उहाँहरू एउटा लोकतान्त्रिक मुलुकमा आफ्नो विचारलाई जनताको बिचमा लगेर उहाँले म्यान्डेट प्राप्त गरिसक्नु भएको छ, लोकतान्त्रिक विधिबाट चुनेर आउनुभएको छ, उहाँले स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ, जो यहाँले प्रश्न उठान गर्नुभएको तीनजना व्यक्तिको हकमा। त्यसो भएको हुनाले उहाँलाई आफ्नो आफ्नो स्थानीय तहको राम्रो तरिकाले काम गर्न सक्नुहोस्, हाम्रो तर्फबाट उहाँलाई शुभकामना त्यही छ। तर उहाँहरूले यो देशको नेतृत्व नै गर्ने गरी राजनीतिक विचार र बहस दिन सक्ने गरी उहाँसँग राजनीतिक सिद्धान्त पनि छैन, मूल्य मान्यता पनि छैन। उहाँहरू 5 वर्ष स्थानीय सरकारको सक्षम ढङ्गले देशका 753वटा स्थानीय तहमध्ये सबभन्दा उत्कृष्ट स्थानीय तह बनाउने गरी अगाडि बढ्नुहोस्, हाम्रो तर्फबाट शुभकामना छ। नेकपा एमालेको साथ र सहयोग त्यो तिनवटै तहमा छ।
ओके, र अन्तिममा केही भन्न चाहनुहुन्छ? एउटा अनेरा सोभिएको पनि तपाईँ पोखरा विश्वविद्यालयको अध्यक्ष हुनुहुन्छ, विद्यार्थीको हक हित।
म सम्पूर्ण विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने अहिलेको विद्यार्थी आन्दोलन भनेको एउटा विद्यार्थीको हक हित अधिकारको संरक्षण गर्नु सँगसँगै विद्यार्थीहरूलाई विश्वविद्यालयबाट सर्टिफिकेट हातमा लिइसके पछाडि सिधै जब प्लेसमेन्ट गर्ने गरी विश्वविद्यालयले यो कुरामा चाहिँ भूमिका खेल्न सक्नुपर्छ। आजको विश्वविद्यालयले विद्यार्थीहरूलाई हातमा सर्टिफिकेट दिइरहेको छ तर रोजगारीसँग जोड्न सकिरहेको छैन। उद्यमशीलता र रोजगारीसँग जोड्ने गरी विश्वविद्यालयहरू अगाडि बढ्नुपर्छ। आज विश्वविद्यालयले जनशक्ति उत्पादन गर्ने तर विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई चाहिँ हामीले उद्योगसँग जोड्न नसक्ने परिस्थितिको सिर्जना भएको छ। त्यहाँनिर हाम्रो चाहिँ ग्याप छ। उद्योग र विश्वविद्यालयले उत्पादन गरेको जनशक्तिलाई हामीले एक ठाउँमा राख्ने हो भने शैक्षिक बेरोजगार हुनुपर्ने परिस्थितिको सिर्जना रहँदैन र नेपालमा पढे लेखेका युवाहरू बाहिर जाने परिस्थितिबाट पनि नेपालमा रोक्न सकिन्छ भन्ने हेतुले हामी अगाडि बढ्नुपर्छ। त्यो ढङ्गले नेपालका तिनवटै स्थानीय तहका सरकारहरू सहमति, सहकार्य र समन्वयका साथ अगाडि बढ्नुन् भन्ने हाम्रो चाहना छ। अनेरा आसियुले यसतर्फमा यस कार्यका लागि आफ्नो तर्फबाट भूमिका खेलिरहेको छ। अनेरा आसियु आफैमा सरकार होइन, यो एउटा झकझक्याउने, यसले चाहिँ जनचेतना अभिवृद्धि गर्ने एउटा फोरम हो। त्यो फोरममा अनेरा आसियुले सक्रिय रूपले भूमिका खेलि नै रहेको छ।
ओके, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद उमेश Bhandari.
Okay, thank you so much.